21औं शताब्दीमा आइपुग्दासम्म कानुनका ठेलीमा लेखिएको 100 वर्ष नाग्दासम्म नेपालमा जातीय विभेदको अन्त्य भएन। गत शनिबार पश्चिम रुकुमको चौरजहारीमा एउटा घटना भयो। नवराज विक र एक किशोरी बीच 3 वर्षदेखि प्रेम चलेको थियो। किशोरी कथित माथिल्लो जातको भएकाले परिवारको समर्थन थिएन। आफ्नो प्रेमलाई विवाहमा परिणत गराउने प्रयासमा यसअघि पनि नवराज प्रहरी हिरासतमा पुगेका रहेछन्। नवराजका साथीहरूका अनुसार त्यस दिन पनि किशोरीले बोलाएका कारण नवराज साथीभाइ सहित उनलाई आफ्नो बनाउन हिँडेका थिए। यसअघि पनि उनी नवराजको घरमा पुगेकी थिइन्। उनीहरूको प्रेम दुवै परिवारलाई जानकारी थियो। किशोरीलाई लिन नवराज दलबल सहित आउँदै गरेको जानकारी किशोरीका परिवारलाई भयो र उनको घर पुग्न नपाउँदै बाटोमा नवराज र उनका साथीहरूमाथि गाउँलेहरूले हमला गरे। आफ्नी प्रेमिकाले लिन बोलाएपछि त्यो उमेरको कुन प्रेमी नजाँदो हो? नवराजका साथीका अनुसार किशोरीले नै साथीभाइ सहित आउनु भन्नुको पछाडि रहस्य, त्यसको पछाडिको रहस्य खुल्ला, तर कुटपिट मानिस मार्ने अपराधलाई कसैले कुनै पनि तर्क वा कुतर्कले जित्न खोज्छ भने अपराधलाई नैतिक समर्थक दिने हर कोहीलाई अपराधको मतियार, अपराधीको मतियार अथवा अपराधको मतियार किन नभन्ने? छानबिनका क्रममा रहेको घटनाका सबै विवरण प्राप्त छैनन्, तर एउटा निर्मम सत्य चाहिँ यो हो कि नवराजले दलित भएकै कारण ज्यान गुमाउनु परेको हो। बिहेका लागि उमेर नपुगेकी किशोरीलाई अपहरण शैलीमा हुल बाँधेर एउटा केटो लिन आउँछ भने तपाईँकी छोरी भए के गर्नुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि खडा गरेका छन्। नम्बर 1, परिवारको जानकारी रहेको सम्बन्ध थियो। किशोरी आफू पनि युवकको घरमा पटक पटक गएकी र आफैले युवकलाई लिन बोलाएकी हुँदा अपहरणको गुन्जायस रहेन। तर पनि किशोरीको परिवारले अपहरण गर्यो भनेर मुद्दा दायर गर्न वा प्रहरीमा रिपोर्ट गर्न सक्थ्यो। युवक र साथीहरू आउँदै गरेको जानकारी किशोरीको परिवारलाई थियो, त्यसैले गाउँले गुहारेर बीच बाटोमै कुटपिट गरियो। नम्बर 2, उमेर नपुगेकी नाबालक छोरी भगाउन आउने केटोलाई के गर्ने त? यो प्रश्न गर्नु हुनेलाई मेरो प्रतिप्रश्न, नाबालक छोरी भगाउन आउनेलाई लखेटेर कुटेर मार्ने त? मेरी छोरी तँलाई दिन्न भन्न पाइन्छ, मान्छे मार्न पाइँदैन। फेरि अपरिचित मानिस पनि थिएनन् उनी, छोरीका प्रेमी थिए। छोरी नदिने, उमेर पुगुन्जेल कुर्ने जस्ता 100 भन्दा बढी उपाय खडे खडे दिन सकिन्छ। त्यतिका गाउँले थिए, पक्रेर प्रहरीलाई बुझाउन सक्ने क्षमता प्रशस्त थियो। मान्छेलाई कुटेर मार्ने बाहेक अर्को उपाय के त्यहाँ थिएन? 3 वर्षदेखि प्रेम गरेको उसैका लागि बिना कारण एक रात हिरासतमा समेत बसेको नवराज के उनको अपहरण गर्न चाहन्थ्यो त? एउटा 21 वर्षीय अल्लारे ठिटोले धेरै बुद्धि नपुर्याएको हुनसक्छ। के त्यसको सजाय हत्या हो? यो प्रश्न ती तमाम मान्छेहरूलाई जो नवराजको हत्यामा नवराजकै दोष खोजिरहेका छन्। ए हजुर, यति क्रूर नबनौ हामी, मान्छे मार्नेलाई पनि मार्न पाइँदैन। घरेलु हतियार सहित नवराजलाई र उनका साथीहरूलाई यसकारण लखेटिएको थियो कि नवराजको नामको पछाडि विक थियो। आफूलाई कथित माथिल्लो जाति बताउनेहरूले नवराजलाई तल्लो जातको भएका कारण मारे, तर अपराध गर्ने ती कथित माथिल्लो जातिकाहरू आज समाज र सिङ्गो देशका सामु तल्लो भन्दा पनि तल्लो र पतित साबित भइसकेका छन्। यो र यस्ता अपराध गर्नेहरूलाई चाहिँ छुन त परै जाओस्, देखियो भने पनि अगति परिन्छ। नवराजले उनलाई भगाएको भए परिवारको उजुरीमा नाबालिग अपहरण लगायतका मुद्दामा नवराज जेल जान्थे होला। 20-22 वर्षीय अल्लारे केटोलाई दुई चार झाप्पु लगाउन सकिन्थ्यो पनि होला, तर ताकी ताकी टाउको फुट्ने गरी ढुङ्गाले हान्ने ती अपराधीको मन कुन ढुङ्गाले बनेको होला? तिनलाई नवराजकी आमाको यो फोटो देखाइदिनु, जसरी पनि देखाइदिनु। यो संसारको सबैभन्दा दुखी र अभागी आमा तिनै हुन् जसले छोरो मरेको खबर सुन्नुपर्छ। नवराजकी आमाले त छोरो मरेको मात्र होइन, छोरालाई लखेटी लखेटी कुटी कुटी मारेको समाचार सुन्नु परेको छ। हे संसारभरिका प्रिय आमाहरू, तपाईँहरूका छोरा जतिसुकै ठुला अपराधी किन नहुन्, तपाईँहरू कसैले पनि आफ्नो छोरालाई कुटी कुटी मारेको खबर सुन्न नपरोस्, भगवानसम्म मेरो प्रार्थना छ। जातभातका ठेक्केदारहरूले नवराजलाई मात्र मारेनन्, उनका साथीलाई समेत खोलामा हाम फाल्न बाध्य पारे। 3 जनाको ज्यान गयो, 3 जना अझै बेपत्ता छन्। धेरैलाई लाग्दो हो कि गाउँघरतिर यस्तै हो, चेतनाको स्तर निकै तल छ। तर आज म सहर बजार देश विदेशमा रहेका र उच्च अध्ययन र उच्च पदमा रहेकाहरूलाई समेत चुनौती दिन चाहन्छु। छातीमा हात राखेर जन्म दिने आमा सम्झेर इमान्दार भएर भन्नुहोस्, जो कथित माथिल्लो जातका हुनुहुन्छ, तपाईहरूमध्ये कतिजनालाई मनमा लाग्छ कि जेसुकै होस् छोरा वा छोरीले दलितलाई बिहे चाहिँ नगरिदिए हुन्थ्यो? कैयौँ पढे लेखेकै ब्राह्मणहरूलाई लाग्छ कि छोराछोरीले दलित चाहिँ बिहे नगरून्, बरु छेत्रीसम्म भए फरक पर्दैन। यसो भन्नेहरू कतिजना हुनुहुन्छ? इमान्दारीपूर्वक आफैलाई प्रश्न गर्नुहोला, समस्याको समाधान हो त्यहीँनिर भेटिन्छ। धेरैको मनको कुरो भनिदिएको छु, आज सुत्नु अगाडि गम्नुहोला। अनि मैले गाउँघरमा शिक्षाको अभाव अथवा अवसर नपाएकाहरूको कुरा गरेको होइन, उच्च शिक्षा पाएका सहरका अथवा विदेशमा समेत वर्षौँ बसेकाहरूको कुरा गरेको हुँ। छातीमा फेरि पनि हात राखेर आफूले मान्ने भगवान र आफ्नै आमा सम्झेर आफैलाई जवाफ दिनुहोला। सबलाई समाजको डर छ, त्यो समाजको डर छ जसले आपत पर्दा एक चिम्टी नुन दियो भने 7 वर्ष हल्ला पिट्छ। त्यो समाजको डर छ जो आफ्नो टाउको धुर्वे हात्ती नदेखेर तपाईँको टाउकाको लिखाको खुट्टाको नङ लामो भएको देख्छ। आजको जमानामा पनि छुवाछुत जातपात हुन्छ र भन्ने अधिकांश बाआमाहरू छोरीले दलित ज्वाइँ चिनाउली र छोरोले दलित बुहारी भित्र्याउला भन्ने पिरले स्लिपिङ ट्याब्लेट नखाई निदाउँदैनन्। यो हाम्रो नशाभित्र वर्षौँदेखि घोलिएको विष हो जसको प्रभाव सजिलै जानेवाला छैन। माया, प्रेम, विश्वास, समझदारी, मित्रताले सम्बन्ध बन्छ। छिमेकी, नाता, कुटुम्ब र गुरु बेचेको समेत साइनो नभएकाहरूले के भन्छन् भनेर आफ्ना सन्तानको भविष्य नबिगारौँ। यो संसारमा माया पाउने र माया गर्ने मानिस सबैभन्दा बढी भाग्यमानी मानिस हो। लमीले दुई पैसा कमाउन मिलाइदिएको कागजको कुण्डली, ग्रह, नक्षत्र, गोत्रले मात्र सम्बन्ध र त्यसको सफलता मापन हुन सक्दैन। मान्छेले मान्छेलाई छुनु हुँदैन भन्नेलाई चाहिँ छुनु हुँदैन। जात छैन र हुँदैन। दुई चारजना बाठाहरूले टन्न खाएर दान दक्षिणा समेत लिएर उल्टो खुट्टा ढोगाएर भारी समेत बोकाएर पिठ्यौमा बुइमा बोकाएर मोज गर्न पाउने चलन केही समय अगाडि चलाएका मात्र हुन् र त्यसको निरन्तरता मात्र हो। समाजको डरले समाजलाई नै डरलाग्दो नबनाउनुहोस्। केही मानिसहरू फेरि पनि तर्क गर्छन्, बाहिर भन्नु पो हुँदैन, जातले फरक चाहिँ पार्छ। यति ज्याद्रो छ हाम्रो समाज र विशेष गरी कथित माथिल्लो जातका भनाउँदाहरूको मानसिकता। त्यही पनि जात हुन्छ भन्नेलाई मेरो लास्ट चुनौती, मलाई यी मान्छेहरूको जात गोत्र चाहियो। डोनाल्ड ट्रम्पको जात के हो, एन्जेला मार्केलको गोत्र के हो, बिल गेट्सको नक्षत्र के हो, ज्याकमा, Mark Zuckerberg, Oprah Winfrey, Messi, Ronaldo, Leonardo DiCaprio, Angelina Jolie, Barack Obama जस्ता सबको जात गोत्र पत्ता लगाउने कोही छ? बिना जात संसार हाँक्ने यी मानिसभन्दा हामी जाबो सिइओ बनाउन नसक्नेहरू ठुला भयौँ। नुनदेखि सुनसम्म आयात गरेर खानुपर्ने देशमा बसेर म ठुलो तँ सानो भन्ने सबलाई लाज लाग्नुपर्छ। आज एउटा प्रेमी नवराजको जात खोज्ने समाजको एउटा सदस्यको हैसियतले आफैप्रति लज्जित महसुस गर्दछु र जातकै कारणले ज्यान गुमाउने सम्पूर्ण नवराज विकहरूमा श्रद्धा सुमन अर्पण गर्दछु। अनि नरसंहारलाई पनि जायज हो भन्नेहरूबाट यो समाजलाई जोगाउनका लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।